गर्न सक्छ नि त गऱ्यो भने होइन। पढे लेखेकै हुनुपर्छ, पढे लेखेकैले मात्र जब गर्छ, पढे लेखे मात्र बिजनेस गर्छ, पढे लेखे मात्र हुनुपर्छ भन्ने छैन नि त।
उहुँ। भन्ने छैन। छैन।
जबसम्म आफ्नो दिमागले काम गर्छ, हात खुट्टा चल्ने हुन्छ, तबसम्म त जसले पनि गर्न सक्छ आफ्नो लेभलबाट त।
उहुँ, उहुँ, उम्,
गभर्मेन्ट हाम्रो सरकार यस्तो, सरकार उस्तो, म पहिला पहिला भन्थेँ म पनि यसले यस्तो, उसले गर्दा यस्तो भन्थेँ।
उम्।
मैले अहिले म कसैलाई पनि यो यस्तो यस्तो भन्दैन, ल हामी नै गरिदिउँ, अब हामी नै गरौँ न त भन्ने सोध्छु कि आजभोलि।
हजुरले चाहिँ मोदीजीसँग नै इख्लिनु भयो नि त भनेपछि।
म त एक्लै नै मान्छे। छोरी मान्छे, बुहारी मान्छे, छोरा मान्छे, यो मान्छे भन्दा भने फर्स्टमा त we all are human होइन। वेल पे नगर्ने, राम्रो पे नगरिदिने, अब रेस्पेक्ट, अब भ्यालु नगरिदिने, रेस्पेक्ट भन्दा नि भ्यालु नगर्ने हुन्छ नि त।
उहुँ,
मेरो डिफ्रेन्ट कुरा थियो होला, अब अर्को वुमनहरूको डिफ्रेन्ट कुरा छ होला होइन।
उहुँ,
अनि म यसरी सोध्छु होला, अर्को वुमनहरूले फेरि डिफ्रेन्टली सोध्छ होला। अनि म चाहिँ फ्यामिलीमा हुँदाखेरि हुन्छ नि, फ्यामिलीमा म दबिएर बसेँ।
उहुँ। Hello and welcome to Can Stories brought to by Nepal Can Studio. आज हामीसँग हुनुहुन्छ Sulochana Singh GC, founder of Sulochana Creation. नमस्ते म्याम।
नमस्कार,
अनि कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म नयाँ टिम भक्तपुरबाट।
जस्तै अब हजुरको मैले धेरै देखिरहेको थिएँ होइन, त्यो इन्स्टाग्रामहरूमा सुलोचना धेरै जसो अचार चाहिँ देखेँ, मासुको चाहिँ धेरै इन्ग्रिडियन्टहरू देखेँ।
लगे। हजुर हजुर,
के के छ यो सुलोचना क्रिएसनमा?
सुलोचना क्रिएसनमा अहिले चाहिँ सुलोचना क्रिएसनमा चिकन अचार र बफ अचार मात्र छ, मासुको अचार मात्र छ अहिले, त्यति नै मात्र छ। अब पछिको प्लानहरू त डिफ्रेन्ट प्लानहरू छ।
हजुर। जस्तै अब बफ अचार बनाउँदाखेरि, यो चिकन अचार बनाउँदाखेरि कहीँबाट अब रेसिपी कहीँ इन्सपायर हुनुभएको थियो? अब आजकल धेरै अचारहरू बनाउने नै ट्रेन्ड धेरै हुन थाल्यो नि त।
हजुर हजुर, फर्स्टमा चाहिँ मैले लप्सीको अचारबाट स्टार्ट गरेको हो। मलाई चाहिँ घरमा अब यति, मैले खासमा नर्सिङ जब गरिरहेको थिएँ, नर्सिङ पढेको 8 इयर्स चाहिँ मैले हस्पिटल जब गरेँ।
ए हजुर।
अनि त्यसपछि चाहिँ मलाई सबै कुराबाट लाइक ह्याप्पी थिएन त्यो ठाउँमा, त्यो कामहरू गरिराख्दाखेरि। अनि आफूलाई के गरौँ भन्ने चाहिँ थियो। अनि मलाई बाहिर जानु चाहिँ मन थिएन, नेपालमै के गरौँ भन्ने चाहिँ थियो।
ए
अनि नर्सिङमा खासमा जब रेजिग्नेसन दिइसकेँ होइन। अनि घरमा आएर यत्तिकै बसिरहेको थिएँ।
हजुर।
अब मलाई जस आफै के गर्छु भन्ने चाहिँ अलिकति अगाडिदेखि नै आइरहेको थियो।
उहुँ,
अनि त्यो बेलामा चाहिँ मलाई तल घरबेटी आन्टीले चाहिँ एक दिन लप्सीको अचार चखाउन ल्याउनु भएको थियो कि।
उहुँ,
घरबेटी आन्टीले अब के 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 खुवाउनुहुन्छ नि त, अनि त्यसलाई एक दिन लप्सीको अचार ल्याउनु भएको थियो। अनि जस कस्तो मिठो लाग्यो। अनि त्यो वाला लप्सीको अचार चाहिँ मैले जहिले त्यो माडा किनेर खान्थ्यो नि त, अनि यहाँ घरमै बनाउने पनि थाहा थिएन मलाई।
उम्।
म अलिक किचन यस्तो यस्तो कुरामा अलिक गुवा चाहिँ थिएँ।
हजुर।
अनि त्यसपछि आन्टीलाई सोधेँ घरमै यस्तो बन्छ भनेर। अनि आन्टीले चाहिँ जस झन् इजी छ नि, झन् यस्तो सस्तो पनि हुन्छ, बाहिर किन्नुभन्दा झन् हेल्दी घरमै इजी छ भन्नुभयो।
उम्, उम्, अँ, उम्,
अनि पैसा पनि यतिमा पर्छ भनेर भन्नुभयो, एकदम थोरै पैसामा भन्नुभयो। अनि त्यतिखेर मसँग बजेट यताउता केही पनि थिएन।
उम्,
अनि मैले साथीभाइहरूलाई चाहिँ सुनाइरहेको थिएँ कि म के गर्छु, के गर्न चाहिरहेको छु भनेर चाहिँ वरिपरि सुनाइरहेको थिएँ।
उम्, उम्,
अनि एक दिन चाहिँ लप्सीको अचार आफै किनेर ल्याएँ लप्सी।
उम्,
अनि त्यसको त्यो राख्ने भाँडाहरू पहिला फर्स्टमा चाहिँ सानो सानो भाँडा लिएँ, 200मा सेल गर्ने गरी सानो सानो बोतलहरू लिएँ।
उम्, हजुर। उम्,
अनि त्यसपछि चाहिँ घरमै बनाएँ, अनि सबै सामान किनेँ। अनि आन्टीले भने जसरी नै बनाएँ।
उम्,
अनि त्यसपछि साथीभाइहरूलाई चाहिँ ल मैले यस्तो यस्तो स्टार्ट गर्छु, बाई गर न, गरिदेऊ न भने।
उम्, उम्,
अब यत्तिकै पैसा माग्ने कुरा पनि भएन। प्लस साथीभाइहरू अब आफ्नो साथीभाइहरू अब त्यस्तै त्यस्तै थियो सबैजना, म मेरै लेभलकोहरू है नर्सिङमा गर्दाखेरि।
उहुँ,
अनि 200 त अब जसले पनि बाई गरिदिन्छ नि त सपोर्ट गर्नुलाई।
हो, हो,
अनि त्यही भएर उनीहरूलाई सेल गरे जस्तो पनि भयो, अनि सपोर्ट गरे जस्तो पनि भयो।
उम्,
अनि बाई कतिजनाले ल ल्याइदियो नि त भने, अनि पुऱ्याउनु गएँ।
उम्,
अनि मलाई सबै सामान किन्दाखेरि 1100 रुपियाँ खर्च भएको थियो कि, त्यो पनि मेरो सबै जोडेको थिएँ, लाइक मसलाहरू सबै कुरा, ग्यास सबै जोड्दाखेरि 1100 आएको थियो।
ए उम्, उम्, उम्। फर्स्टमा बनाउँदाखेरि चाहिँ।
फर्स्टमा बनाउँदाखेरि 1100 इन्भेस्ट गरेँ हो मैले।
उम्, उम्,
अनि त्यसपछि साथीभाइहरूलाई भनेँ, अनि उनीहरूले जस लिइदियो गर्दाखेरि 2 दिनमा मेरो 4400मा सेल गरेँ कि।
उम्,
अनि 3300 चाहिँ मलाई 2 दिनमै प्रफिट भयो। मेरो नर्सिङमा स्यालेरी चाहिँ, नर्सिङमा मैले रेजिग्नेसन चाहिँ दिइसकेको थिएँ, तर मेरो 1 महिनाको पिरियड थियो कि मलाई छोड्नुलाई चाहिँ।
उम्, उम्, हजुर।
अनि मेरो नर्सिङमा स्यालेरी 2 दिनमा 3300 त थिएन होइन, प्लस मेरो आफ्नै काम।
उम्।
अनि 2 दिनको 3300, लाइक मैले यता त 3300 2 दिनमा सेल अर्न गरेँ नि त।
3300 पनि थिएन? औ, ओके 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 ओके। हजुर।
अनि मलाई मजा आयो। अनि त्यसमाथि नै जहिले मलाई कस्तो भइरहेको थियो भने त्यो टाइमसम्ममा म जस एक त स्यालेरी पनि पुगिरहेको थिएन नर्सिङ काम गरेर, त्यसमाथि नै सस्टेन मात्र भइरहेछ नि त।
उम्, उम्, उम्,
काम दिइरहेछ, आफ्नो एनर्जी दिइरहेछ, टाइम दिइरहेछ, तर अब त्यो काम गरिरहेको अर्गनाइजेसन अथवा हस्पिटल कहाँ पुगिसक्यो, आफू जहिले त्यहीँको त्यही है, त्यसमाथि नि केही गरिरहेको छैन भन्ने फिल भइरहेको थियो। अनि म यस्तो पढ्ने केटी, त्यो लोकसेवा पढेर नर्सिङमा होइन गभर्मेन्ट जागिर गर्ने यो लेभलमा पुग्ने त्यस्तो पनि छैन कि म, तर मलाई केही गर्छु चाहिँ भन्ने थियो होइन, म देखाउँछु भन्ने थियो। अनि त्यही भएर चाहिँ यता स्विच भएँ उता छोडिदिएर। अनि रेजिग्नेसन दिइसकेपछि चाहिँ त्यता जब छोडिसकेपछि चाहिँ मैले अर्को जब गर्छु भन्ने नै थिएन, हस्पिटल जब अब गर्छु भन्ने थिएन।
हजुर हजुर।
अब त्यो त्यति कुरा भइरहेको हुनाले चाहिँ मलाई अब मेरो टाइम एनर्जी बरु थोरै पैसा बरु ठिक्क होस्, तर सुलोचना केही त हुन्छ नि त त्यो भनेर चाहिँ मैले स्टार्ट गरेँ।
हजुर।
अनि त्यही भएर चाहिँ मैले अचारबाट स्टार्ट गरेको हो, त्यतिखेर बजेट नभएर होइन अब सबै कुराले।
हो,
अनि लप्सी ठिकै ठिकै भयो, त्यो सबै कुरा ठिकै भयो। अनि फेरि मासुमा स्विच, मासु गर्न थालेँ हजुर।
स्विच हुनुभयो। हजुर।
अनि मासुमा गर्दाखेरि चाहिँ गरिरहेको थिएँ, फर्स्टमा चाहिँ त्यति मिठो पनि हुँदैन थियो।
ए, सुरु सुरुमा बनाउँदाखेरि चाहिँ।
सुरु सुरुमा मैले खास युट्युबमा हेरेर सिकेको हो नि, मैले आफै क्रिएट गरेको त्यस्तो केही पनि होइन है, युट्युबमै हेरेर सिकेको हो।
हजुर। ए ए ए अँ, ओके।
तर बनाउँदा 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 चाहिँ अहिले चाहिँ मिठो बनाउँछु, राम्रो भइरहेछ।
हजुर।
अनि मलाई एकजना साथीले चाहिँ अहिले जोबाट मासु लिइरहेको छु, मैले चाहिँ यो मिट मास्टरबाट लिन्छु, यता दिपेश्वरी प्लानिङमा छ।
हजुर।
अनि त्यहाँ चाहिँ एकजना साथी भेट्यो, स्वर्णिम विष्ट। अनि उसले चाहिँ उनीहरूलाई खास उनीहरूलाई पनि म अचार पुऱ्याउनै गएको थिएँ, बाई गर न यस्तो भनेरै उनीहरूले चाहिँ सपोर्ट गर्नलाई किनिदिइरहेको थियो। अनि त्यो चिकन अचार खाइसकेपछि उनीहरूलाई धेरै मन परेन।
ए, धेरै मन परेन सुरुमा फिडब्याक।
परेन, राम्रो जस उनीहरू मेरो जेन्युन फ्रेन्ड हो।
अँ, या। हजुर।
सो उनीहरूले चाहिँ जस स्वर्णिमले चाहिँ मलाई तिमीले बरु चिकनमै फोकस गर न, एउटा मात्र बनाऊ, एउटा मात्र बनाऊ, त्यसमै फोकस गर, बरु त्यसलाई बेटर बनाऊ, अनि जब तिम्रो प्रोडक्ट मान्छेहरूलाई थाहा पाउनु थाल्छ, मन पराउनु थाल्छ, त्यसपछि अरू एड गर्नु भन्नु थाल्यो। अनि मलाई खासमा अचारमा मात्र गर्न त मन थिएन कि, मेरो प्लानहरू चाहिँ सबै कुरा नेपालमै बाहिरबाट इम्पोर्ट गर्नु नपरोस्, सबै कुरा यहीँ लोकल ट्रेड गर्नु मन छ होइन।
हजुर।
अनि अब त्यतिखेर स्टार्ट गर्नलाई मलाई अचार मिल्यो त्यो टाइममा। अनि त्यसपछि ल के भनेर फेरि चिकनमै फोकस्ड भयो फर्स्टमा चाहिँ। अनि त्यही मिट मास्टरबाटै लिएर लिन्छु, उसकैबाट लिन्छु। अनि त्यहीबाट अब चिकनमै फोकस भएँ फर्स्टमा। अनि आफैले 2 वर्ष, 2.5 वर्ष मैले एक्लै गरेँ। अनि त्यसपछि चाहिँ एकजना अहिले बहिनी छ मेरो हेल्प गर्नुलाई, त्यही हो।
त्यही हो, भनेपछि दुईजना मिलेर नै यस्तो राम्रो व्यापारै गरिरहनु भएको छ।
त्यसपछि हजुर 2 वर्ष त म अझ एक्लैले गरेँ।
एक्लै नै गर्नुभयो।
अहिले बहिनी मिन्स मेरो मेड, मलाई हेल्प गर्ने बहिनी, किचनमा हेल्प गर्ने बहिनी छ।
हजुर हजुर। भनेपछि अहिलेलाई पनि दुईजनाले अब भनेपछि प्याकेजिङ पनि हजुरले हेर्नुहुन्छ, यो उहाँले पकाउनुहुन्छ अथवा हेल्प गर्नुहुन्छ होइन, प्याकेजिङ स्याकेजिङ यो सबै हजुरकै दिमाग हो।
हजुर हजुर, सबै हजुर, सोसल मिडिया ह्यान्डलिङ बनाउने सबै।
हजुर। मार्केटिङ पनि मैले एकदम व्यापक रूपमा देखिरहेको थिएँ होइन, लाइक अब सेलिब्रेटीसँग होस् वा इन्फ्लुएन्सरसँग हजुरले चाहिँ गरेर चाहिँ राम्रो गरिराख्नु भएको रहेछ, मैले हेरिरहेको थिएँ कि त्यसमा।
हजुर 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 हजुर
अनि यो जस्तै अब प्याकेजिङहरूमा पनि कुरा गर्दाखेरि होइन, अब प्याकेजिङ सरी एकदमै गाह्रो हुन्छ भनेर भन्छ नि त नेपालमा। आई थिङ्क त्यो एक्सपेन्सिभ पनि पर्छ, जस्तै अब यो जारहरू किन पर्दा होइन, प्याकेजिङहरू एक्सपेन्सिभ हुन्छ।
हजुर हजुर
जस्तै अब इन्डियामा चाहिँ प्याकेजिङको त कति पनि पर्दैन नि त, अनि धेरैजना नेपालीहरूले पनि त्यहीँबाट ल्याउँदै हुनुहुन्छ होइन।
हजुर
यसमा चाहिँ कतिको डिफिकल्ट भयो प्याकेजिङले गर्दा, अथवा प्राइस पनि बढ्ने हुँदो रहेछ होइन अप्यारेन्टली।
हजुर हजुर हजुर। फर्स्टमा मैले यहीँ पनि हेरेको होइन। फर्स्टमा अब प्याकेजिङ अब मसिनहरू किन्नुलाई यहाँ चाहिँ हामीले बाई गर्दाखेरि अब यहाँ कस्टम यताउता पे गर्दाखेरि चाहिँ अलि धेरै पर्ने कि मसिन किन्नुलाई।
हजुर।
अनि त्यो चाहिँ बाहिरबाट म इन्डियाबाटै लिएको, मैले नचाहँदा नचाहँदै पनि कति कुराहरू यहीँ बनोस् होइन, यहीँकै युज गर्छौँ भन्दा भन्दा होइन कुनै कुराहरू चाहिँ इन्डियाबाटै लिएर आउनु पऱ्यो। सो मैले चाहिँ यहाँ बाई गर्दाखेरि त्यो दुईवटा मसिन किन्दाखेरि 128 पर्थ्यो, 1,28,000।
वान ओके ओके हजुर।
म इन्डिया गएँ अनि इन्डियामा चाहिँ नेपाली 48,000 पऱ्यो। अनि हजुर, अनि प्लेन टिकट, त्यसमा प्लेन टिकट, मेरो त्यहाँ होटल कर सबै त्यसमै आयो।
48,000 ए ओके।
मैले उतैबाट बाई गरेर लिएर आएँ गर्नु प्याकेजिङ गर्नुलाई।
प्याकेजिङहरूको पनि हजुर, भाँडाहरू पनि यहाँ पाइँदैन नि त, अभाइलेबल पनि हुँदैन नि त।
ए भाँडाहरू चाहिँ मैले हजुर हजुर, भाँडाहरू चाहिँ मैले सिसाको जार गरिरहेको छु, प्लास्टिक नगर्ने सिसामै गर्ने भनेर।
हजुर।
त्यो चाहिँ हाम्रो यहाँ मैले लिइरहेको ठाउँमा चाहिँ अब ठिकै प्राइस छ, अब कम्पेरिजन टु यो प्लास्टिक त महँगो छ, एक्सपेन्सिभ छ।
अँ।
तर अलिकति अब सिसा र वाट फोइलहरू चाहिँ नेपालमै पाउँदैन नि त, यहाँ म्यानुफ्याक्चर हुँदैन, त्यति चाहिँ इम्पोर्ट गरेर लिएर आउनुपर्छ। त्यही भएर अलिकति कस्ट चाहिँ पर्छ, तर त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन। अब यो प्लास्टिक उसको जस्तो एक्सपेन्सिभ पनि छैन।
प्लास्टिक भन्दा अझ त्यो सिसा सस्तो?
नो, महँगो हो। अब प्लास्टिकभन्दा त महँगो, तर अब प्लास्टिकभन्दा त सिसा राम्रो हो नि त।
महँगो।
सो त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन। प्लास्टिकलाई 20 पर्छ भने तपाईँको सिसालाई 40 त पर्छ, डबल त पर्यो। तर अब लाइक त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन, किनकि प्लास्टिकभन्दा सिसा राम्रो हो नि त फेरि।
जस्तै अब त्यो लिकेजहरूको पनि प्रब्लम हुन्छ नि त, जस्तै डेलिभरी गर्ने बेला हजुरले अब डेलिभरी गर्ने त अल ओभर नेपाल नै गरिराख्नु भएको छ होला, विदेश पनि जान्छ?
लिकेजहरूको प्रब्लम। हजुर हजुर। विदेशमा चाहिँ अहिले अब आफै लिएर जानेहरूले चाहिँ लिएर जानुभएको छ, तर मैले आफै यहाँबाट सिपिङ गर्ने गरेको चाहिँ छैन।
हजुर।
आफै पर्सनल्ली लिएर जानुहुन्छ।
ए हजुर
त्यसमा चाहिँ मैले त्यो बाहिर चाहिँ बबल ऱ्याप गर्छु त्यसको सेफ्टीको लागि।
हजुर।
त्यही हो, फेरि अर्को एउटा कस्ट एड हुन्छ।
हजुर, जस्तै त्यो चुइने डरले गर्दाखेरि चाहिँ बिजनेसमा अलिकति त्यसले चाहिँ केही केही दुःख दिएको छ, जस्तै त्यो चुइने हुन्छ नि, त्यहाँ गएपछि त फुट्यो अथवा चुहिएर नै काम नलाग्ने भयो भन्ने खालको कम्प्लेनहरू चाहिँ आउँदैन त्यो डेलिभरी गर्ने बेलामा?
हजुर हजुर। आइरहेको छ, तर मैले चाहिँ बबल ऱ्याप गरेर पठाउँछु। अनि लिक हुँदाखेरि पनि त्यो एउटै मात्र लिक भएको छ। फर्स्टमा चाहिँ मलाई आइडिया भएन होइन, फुट्यो पनि। अनि पछि पछि सिकिरहेको छु होइन। अनि फर्स्टमा कति कुराहरू थाहा थिएन, अनि अहिले सिक्दै सिक्दै गर्दाखेरि चाहिँ अहिले बबल ऱ्याप लाएर पठाउँछु कि मजाले ऱ्याप गरेर पठाउँछु।
हजुर।
अनि लिक भयो भने, फुट्यो भने पनि त्यो एउटा वेस्ट भइरहेछ, तर फुट्ने वेस्ट हुने चाहिँ भइरहेछ। हजुर
अब हजुरलाई त जो सब विदेश पनि जान मन नपर्ने होइन, यहाँ अब हजुर चाहिँ एउटा राम्रो इक्जाम्पल, एकदमै राम्रो इक्जाम्पल लाग्यो कि, किनभने 1100 रुपियाँमा त हजुरले बिजनेस स्टार्ट गर्नुभयो नि त।
हजुर हजुर हजुर।
अब अहिलेको जेनेरेसनहरू त बिजनेस गर्ने भनेर लागेको हुन्छ, सुरुमा त माइन्डमा त पैसा नै हुन्छ क्या, तर अब हजुरले त 1100बाट सुरु गर्नुभयो नि त, पुरा धमाधम विदेश गइरहेको हुन्छ अनि मोटिभेटेड पनि छैन।
हजुर।
तर बिजनेस गर्दाखेरि चाहिँ नेपालमा अझै सजिलो छ जस्तो हजुरलाई त्यो के महसुस भयो सुरु सुरुमा चाहिँ? अब बिजनेस गर्दाखेरि झन् इजी पो रहेछ, विदेश जानुभन्दा त यहाँ पो इजी रहेछ जस्तो फिल भयो कि हजुरलाई के फिल भयो त्यो बेलामा चाहिँ?
मैले अब पहिला स्टार्ट गर्नुभन्दा अगाडि त मैले पनि त्यही सोच्थेँ, बजेट छैन होइन, अब कसरी गर्ने, जे बिजनेस गर्छु सोच्दा अनि पैसा प्लस कति धेरै मान्छे अब सपोर्ट सोच्थेँ नि त। अब पछि अब मलाई गर्नै पर्ने थियो, म गर्छु नै भन्ने थियो, तर मलाई नेपालमै गर्ने थियो, देखाउनु थियो टाइपको पनि थियो एउटा हुन्छ नि, देखाउनै थियो मलाई, नेपालमै बसेर म केही गर्छु केही बन्छु भनेर हुन्छ नि।
देखाउनै थियो।
त्यही भएर नाम पनि सुलोचना क्रिएसन छ कि होइन।
हजुर।
अनि सुलोचना चाहिँ हुनु पर्यो, अगाडि पछाडि जेसुकै होस् सुलोचना चाहिँ नाम हुनु पर्यो, अनि मेरो ब्रान्ड हुनु पर्यो, मलाई देखाउनै छ भन्ने थियो। त्यो पनि नेपालमै बसेर कि लाइक बाहिर गएर कमाउने होइन, म जस्ट नेपालमै गर्नु थियो। अनि जब अब गर्न थालेँ नि त, अब 1100बाट स्टार्ट गरे हो होइन, अनि मलाई त एकदमै मजा आइरहेछ। त्यसपछि चाहिँ मलाई एकदमै गाह्रो भयो, मलाई यहाँ गाह्रो भयो, त्यहाँ गाह्रो भयो, यस्तो भयो भने त्यस्तो केही पनि फिलै भएको छैन कि मलाई रमाइलो लागिरहेछ, डे बाई डे नयाँ च्यालेन्ज, मलाई मजा आइरहेछ।
हजुरले यो भन्नुभयो नि मलाई देखाउनु छ भनेर, हजुरलाई को कोलाई देखाउन मन थियो?
को कोलाई देखाउनु भन्थ्यो, सबैजना जसले मलाई अब भ्यालु गर्दैन होइन, लाइक केपेबल छैन, यो गर्न सक्दैन जस्तो फिल गराउँछन् नि त।
हजुर।
म त एकदमै एक्लिन्छु कि,
हजुर।
एकदमै एक्लिने बानी छ। अनि झन् अहिले म 3 इयर्स भयो म एक्लै बसिरहेको छु। अनि झन् एकदमै आफूले आफूलाई बुझ्ने, आफूले आफूमै फोकस्ड होइन, अनि यताउता नसोच्ने, देखाउनै पर्ने वाला भएको छ। यो अलिक बेसी भयो जस्तो लाग्यो।
जिन्दगीमा कसले पङ्गा लियो र हजुरसँग?
आफैले आफैले लिएँ होइन, आफ्नै सोचहरूले, आफ्नै आफैले।
हजुर। भनेपछि नेपालमा हेपिँदो रहेछ, धेरै पैसा कमायो भने हेपिँदो रहेछ, कमाएन भने अथवा सक्सेस भनेको यति मेजर प्रायर इम्पोर्टेन्स दिन्छ नि त मान्छेले होइन।
धेरै पैसा कमायो भने, कमाएन भने
नेपालमा चाहिँ पैसा कमाएन अथवा त्यसले चाहिँ जज हुने अथवा त्यस्तो पनि केही फेस गर्नु भएको छ हजुरले?
म खासमा पहिला बिहा गरेको थिएँ। म पहिला नर्सिङ पढेँ, नर्सिङ सकिसकेपछि चाहिँ बिहे गरेँ। 21 हुँदै बिहे गरेको थिएँ, लभ म्यारेज। अनि त्यसपछि अब त्यतिखेर चाहिँ मलाई अब मेरो दुईवटा फ्यामिली छ। अब त्यतिखेरको सोच चाहिँ मेरो कस्तो थियो भने त्यतिखेर पनि म खुसी नै थिएँ त्यो टाइममा पनि होइन। अब दुईवटा फ्यामिली छ मेरो, यता फ्यामिली उता फ्यामिली भन्ने भयो होइन। अनि त्यही टाइम त्यो एनर्जी त्यहाँ दिइराखेको थिएँ होइन, अनि त्यहाँ राम्रो भइराखेको थियो। अब पछि कति कुराहरू मिलेन, राम्रो भएन होइन। मलाई चाहिँ त्यतिखेर टाइम एनर्जी वेस्ट भइरहेको जस्तो फिल भयो कि मेरो टाइम एनर्जी। अनि त्यसपछि अब जबमा पनि मलाई राम्रो लागिरहेको थिएन, खुसी भइरहेको थिएन। अनि त्यसपछि मेरो यता फ्यामिलीले यता मेरो घरमा पनि भने कति कुराहरू। अनि त्यसपछि तर यहाँ कस्तो हुन्छ भने अब फिमेल हो होइन, छोरी मान्छे भएपछि यति सहनै पर्छ, छोरी मान्छे भएपछि बुहारी मान्छे भएपछि भन्ने चलन छ नि त। अनि मलाई चाहिँ फेरि अब छोरी मान्छे, बुहारी मान्छे, छोरा मान्छे, यो मान्छे भन्दा भने फर्स्टमा त we all are human होइन। म 21 वर्ष हुँदाखेरि बिहे गरेको थिएँ। अनि त्यसपछि लभ म्यारिज थियो। अनि मलाई त्यतिखेर नर्सिङ पनि सकाइसकेको थिएँ, अब जब पनि स्टार्ट गरेँ, बिहे पनि गरेँ। अनि 8 इयर्स चाहिँ मेरो म्यारिज रिलेसनसिप अनि फ्यामिली अनि जबमै गयो। अनि त्यो टाइम त्यो 8 इयर्समा चाहिँ मलाई अब राम्रै लागिरहेको थियो फर्स्ट फर्स्टमा त। पछि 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 चाहिँ जस म खुसी थिएन त्यहाँनिर, अब कति कुराहरू मिलेन होइन। अनि अब केही कुरामा पनि एप्रिसिएट नगरे जस्तो। अनि म चाहिँ कस्तो छ भने मेरो टाइम एनर्जी दिन्छु होइन, जानेर इन्भेस्ट गर्छु। अब त्यो त्यहाँनिर हुन्छ नि एप्रिसिएसन मिल्नु पऱ्यो, अथवा त्यो काम गर्नुलाई मलाई त्यो एनर्जी दिनुलाई त्यहाँ मलाई नर्मल वातावरण हुनु पऱ्यो, राम्रो इन्भाइरोमेन्ट हुनु पऱ्यो होइन, त्यो एनर्जी दिनुलाई पनि भन्ने खालको छ।
हजुर।
त्यो जानेर होस् होइन, तपाईँ कहाँ, उहाँ कहाँ, त्यो जबमा जता पनि, जुन रिलेसनसिपमा पनि। तर त्यहाँनिर कति कुराहरू भयो मिलेन। अनि त्यसपछि मैले मेरो फ्यामिलीलाई भनेँ, मेरो यता फ्यामिलीलाई, अनि मेरो मम्मी बाबा अब दाईहरू सबैजनाले अब यस्तो भएपछि यति त सहनी परिहाल्छ, अब फेरि तिमी यस्तो छौ, तिमी यस्तो छौ भनेर उल्टै उल्टै मलाई नै होइन तिमीले सहनुपर्छ होइन भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर।
अनि म चाहिँ अब ल ठिकै छ, अब आफ्नै फ्यामिलीले त बुझ्नु भएन होइन भनेर अनि म घरबाट जस्ट निस्केँ। अनि निस्किसकेपछि त्यसपछि स्टार्ट भएको सबै यो कुराहरू, यो बिजनेस गर्नु। अनि त्यसपछि जब चाहिँ भइरहेको थियो। अनि जबमा पनि मलाई त्यस्तै फिल हुन्थ्यो लाइक, अनि होस् म यिनीहरूलाई पनि ल आफै केही भएर देखाउँछु होला। अनि यता घरमा पनि ल पख तिमीहरूले मलाई होइन छोरी मान्छे भएर तिमी नै रङ, अथवा कति कुरामा हुन्छ नि अलिकति मैले केही डिसिजन लिँदाखेरि होइन यो नगर तिमी नै रङ भन्ने खालको। अनि ल ओके तिमीहरूलाई रङ लाग्छ भने ल म आफूले आफूलाई बुझ्छु, अनि आफूलाई चाहिँ अब म तिमीहरूलाई जस्ट देखाउँछु, प्रुभ गर्छु म चाहिँ यो हो, खास मैले चाहेको चाहिँ यो हो भनेर। सो मैले मुखले भन्न, उनीहरूलाई एक्सप्लेन गर्न सबैजनालाई छोडिदिएँ। अनि म चाहिँ आफ्नो आफ्नो आफूमै फोकस्ड भएँ। अनि त्यही हो, रिजल्ट हेर अब भनेर भनिरहेको छु। सो त्यही।
सो अहिले चाहिँ हजुर एक्लै एक्लै बस्नुहुन्छ? अब अहिले परिवारसँग छुटेर बस्नुभयो हजुर चाहिँ?
हजुर, एक्लै बस्छु। हजुर, 3 इयर्स भयो म एक्लै बसिरहेको छु।
हजुर। सो हजुरले त्यहाँदेखि चाहिँ आफ्नो बिजनेस जर्नी, सो एउटा मोटिभेसन पनि मिल्ने रहेछ होइन।
हजुर।
मलाई चाहिँ के लाग्छ भने जिन्दगीमा चाहिँ आफूलाई नराम्रो गर्ने मान्छे पनि को एकदम आवश्यक हुन्छ।
हो।
सपोज के हो, मलाई पनि त्यस्तो फिल हुन्छ कि कसैले तपाईँलाई एकदम राम्रो भनिराख्यो भने तपाईँ कहीँ पनि पुग्नुहुन्न क्या, किनभने देखाउने पनि मान्छे चाहिन्छ क्या हजुरले होइन।
अँ।
तपाईँको लाइफ ह्याप्पी भयो भने एम्बिसियस पनि हुँदैन क्या मान्छे होइन। अफिसमा 10 थरी नराम्रो मान्छे होस् त त्यसलाई पख भनेर त अगाडि बढ्न मन लाग्छ नि त होइन।
हजुर।
सब राम्रो भयो नि गुलियोमा भुलिन्छ क्या मान्छे म्याम, साँच्चीको गुलियोमा भुलियो होइन, अनि जिन्दगीमा कहीँ पनि पुग्दैन।
अँ, हो। हजुर।
अलिअलि नराम्रो मान्छे जिन्दगीमा चाहिन्छ। तपाईँ त्यो ठाउँबाट चाहिँ माथि पुग्नु छ भने चाहिँ I think नराम्रो चिजले चाहिँ हामीलाई चाहिँ हुन्छ नि अझै त्यो सप्रेस भएको ट्यालेन्ट्सहरू हुन्छ नि, त्यो क्रिएटिभिटी पनि निस्किन्छ जस्तो लाग्छ कि।
हो।
Thank you भनिदिनुहोस् बरु हजुरले, Thank you नै भनेर I think जान्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो। अँ, मलाई चाहिँ यस्तो छ, अहिलेसम्म त्यो इख चाहिँ मैले बिर्सेको छैन कि, किनकि म त्यतिखेर लिएको थियो नि, म यो लेभल म यहाँ पुग्छु भनेर होइन, त्यो इख चाहिँ बिर्सेको छैन। तर मलाई उहाँहरूसँग अहिले केही प्रब्लम नै छैन कि होइन, thanks to them होइन।
You're just happy होइन?
म अहिले मेरो लाइफमा होइन, म बबाल दामी दामी छ, बबाल गरिरहेको छु, म एकदमै खुसी छु।
हजुर।
मलाई सानो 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 कुरा भइरहेछ मेरो लाइफमा, तर त्यो आफूले आफूलाई दिइरहेको छु, म एकदम खुसी छु।
तर होइन म्याम, फ्रिडम हो होइन, सानो भन्दा नि I थिङ्क ठुलो एउटा स्टेप हो।
हजुर।
सो जुन अब फ्युचरमा पनि अब ठुलो हुन्छ होला, त्यो आफ्नो फ्रिडम भनेको चाहिँ सबसे इम्पोर्टेन्ट लाग्दो रहेछ क्या।
हजुर। हजुर। ओ हो नि।
त्यसपछि एउटा फ्रिडम पाइसकेपछि नथिङ म्याटर्स क्या होइन। हामी अब एउटा त विङ्स लिएर हिँडिसकेपछि होइन आफ्नो नै त्यो गर्दै जान्छौँ म्याम होइन। अब हजुरको मैले त्यो नोटिस गरेको पनि म्याम है, हजुरको गेटअप पनि मलाई एकदमै खतरा लाग्यो कि यो बुलाकी लाउनु भएको छ होइन, चौबन्दी चोलो लाउनु भएको छ होइन, यसको त्यो राज के हो, यसको लाइक यसको मिनिङ के छ हजुरको लाइफमा?
मिनिङ खासै केही छैन, मलाई मनपर्छ, मलाई मनपर्छ, म लाउँछु।
हजुर।
केही कुराको त्यस्तो मिनिङ नै छैन। अब यो मसँग खास ट्याटुजहरू पनि छ होइन, सबैजनाले केही मिनिङ छ भन्छ, स्पिरिचुअल ट्याटुजको यो साइनहरू चाहिँ हो।
हजुर। हजुर।
तर मलाई यो मनपर्छ कि चोलो लाउन होइन। मैले भने नि मलाई म आफूलाई जति माया गर्छु नि, मलाई यो देशलाई त्यति माया गर्ने मान्छे हो। अनि मलाई यहाँको कल्चरल कुरा थिङ्सहरू, सो चोलो लाउन यताउति मनपर्छ।
सो यो हजुरले त आफ्नो लाइफको पर्सनल च्यालेन्जेस पनि भन्नुभयो होइन, बिजनेस च्यालेन्जेसमा चाहिँ हजुरले भन्छ त्यति धेरै फेस गर्नु परेन कि छ, गाह्रै छ कुनै पनि इस्टाब्लिस गर्दाखेरि चाहिँ?
बिजनेस गर्नुलाई फर्स्टमा त आफू मेन्टली स्ट्रङ हुनु पऱ्यो होइन, मैले गर्न सक्छु, म गर्छु भन्ने हुनु पऱ्यो, हिम्मत हुनु पऱ्यो। त्यसपछि त अब आउँदै जान्छ, डेली नयाँ नयाँ च्यालेन्ज आइरहेको हुन्छ होइन, अनि त्यो च्यालेन्ज डिल गर्न पनि मजा आउँछ, काम गर्न पनि मजा आउँछ। अब अहिले चाहिँ मलाई त्यही अब भने नि, मलाई यहीँको लोकल रिसोर्सेसहरू युज गरेर लोकल इकोनोमिक, नेपालको इकोनोमी बुस्ट गर्ने प्लान सोचिरहेको छु होइन, मेरो साइडबाट दिन सक्ने। नेपालमा अरू कुराहरू मैले जुन अचारको गरिरहेको छु अहिले होइन, अब अरू सबै कुरा त्यसमा पाउने, मासु नै यहीँ पाउँछ, अब सबै मसलाहरू त सबै यहीँ पाउँछ होइन। अनि अब सिसाको जार, वाट फोइलहरू चाहिँ बाहिरबाटै इम्पोर्ट गर्नै पर्छ अहिलेसम्म, यहाँ हामीसँग छैन, यहाँ नेपालमा म्यानुफ्याक्चर कम्पनीहरू, फ्याक्ट्रीहरू छैन। अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ स्टक सकिने होइन, यहीँमा बजारमै नपाउने, ए वाट फोइल नपाउने गर्दाखेरि चाहिँ त्यही अलिकति च्यालेन्जिङ लाग्छ। नत्र भने चाहिँ बिजनेस गरिराख्दाखेरि अहिले त्यस्तो च्यालेन्जिङ फिल भइरहेको छैन, सबै रमाइलो लागिरहेछ।
सो वरिपरिको मान्छेले के भन्छ त, तिमीले राम्रो काम गर्यौ भनेर यस्तो प्रेजहरू आउँछ कि आउँदैन हजुरलाई चाहिँ?
आउँछ। पहिला चाहिँ त्यही मान्छेहरूले नै होइन, यो अब हुन्छ नि है बुढा छोडी रे होइन, अब कस्तो नराम्रो नराम्रो वर्डहरू युज गर्थ्यो नि त, ए यो त यस्तो फ्रिडम चाहिएर फ्रिडम चाहिएर होइन, मलाई फ्रिडम चाहिए हो, तर फ्रिडम मिन्स त्यो कतिलाई लाग्न सक्छ छोटो लुगा लाएर निस्किनलाई होइन, कहीँ घुम्न जानलाई यताउति भनेर नै जज गर्छ नि त। तर मलाई रियल फ्रिडम चाहिँ अब त्यहाँ पनि जहाँ बस्दाखेरि म फ्यामिलीसँगै हुँदा पनि अब के लगाउनु नपाउने, खान नपाउने त्यस्तो त हुँदैन थियो नि त। तर डिसिजन लिन नपाउने, अब मैले के गर्नु चाहिरहेछ भने चाहिँ इभन हाम्रै फ्यामिलीको मेरै मम फ्यामिलीले नै होइन तिमी नगर, छोरी मान्छे अब यही लेभलमा बस्नुपर्छ, यो सोच्नु हुँदैन, अब उहाँहरूले जे जे भन्नुभएको छ त्यतिमै बस्छ टाइप्सको कुराहरू गरिराख्दाखेरि चाहिँ अहिले चाहिँ अब सबै कुरा जे डिसिजन पनि म आफैले लिन्छु नि त, त्यो डिसिजन लिन चाहिँ फ्रिडम भइरहेछ, फ्रिडम पाइरहेको छु, त्यो फ्रिडम उठाइरहेको छु म अहिले।
अहिले सो कन्ट्याक्ट गर्नुहुन्छ हजुरलाई, राम्रो गरिरहेको रहेछ भनेर यस्तो के भन्नुहुन्छ?
मेरो फ्यामिलीहरूबाट?
हजुर।
मेरो खास कन्ट्याक्टमा चाहिँ कन्ट्याक्टमै छौँ। कन्ट्याक्टमा मिन्स अब यस्तै उहाँहरूले कल गर्दाखेरि चाहिँ कुरा हुन्छ, मेरो पेरेन्ट्ससँग चाहिँ कुरा भइरहेको हुन्छ। मेरो बुवा मम्मीले त सुन्नुहुन्छ सुन्नुहुन्छ, तर अझै पनि मम्मीले अब अस्ति पनि पोखरा जाँदाखेरि म पोखरा जाँदैछु मम्मी, अब यो एक्सपान्ड गर्नु छ, अझै बढाउनु छ मलाई, यहाँ मात्र होइन पोखरा लानु छ भनेर भनेको। अनि ए यति भए पुगिहाल्छ त, तँलाई खाना लाउनु पुगेकै छ, किन जानु पऱ्यो, किन रिस्क लिनु त, आफ्नै दाइ बुवाहरू जस्तै गर्छस् भनेर कराउँदै हुनुहुन्थ्यो, रिसाउँदै हुनुहुन्थ्यो। उहाँ मेरो बुवा मम्मीलाई त मैले हुन्छ नि पुरै यहाँ खत्रै गरे पनि लाग्दैन होला कि उसले राम्रो, I mean राम्रो गरिरहेछ होला, तर होइन यसलाई पुग्छ यत्तिकैमा बसोस्, स्टप गरोस् होइन, यतिले पुगि त रहेछ, रिस्क नलियोस्, उसलाई केही नहोइदियोस्, त्यस्तो खास सोच्नुहुन्छ।
सो यो सोसाइटीमा यो जुन थिङ्किङ छ नि अब वुमनलाई सप्रेस गर्ने होइन, अब आफ्टर म्यारेज धेरै देखेको त छु मैले होइन, के गर्यो भने गर्न नदिने अथवा त्यस्तो भइराख्ने, यसले गर्दाखेरि पनि त हाम्रो देशमा चाहिँ डेभलपमेन्ट पनि त कम भयो नि त होइन। जस्तो अब हजुरले आफ्नो मनको गर्नुभयो, अब आज अहिले एकजनालाई हजुरले रोजगार दिइराख्नु भएको छ, हजुरले अहिले राम्रोसँग गरिराख्नु भएको छ, बिस्तारै यो यसको के भन्छ हजुरले जति धेरै कस्टमर भएपछि त्यति धेरै मान्छे चाहिएला, हजुरले झन् धेरै मान्छेलाई इम्प्लोइमेन्ट दिनुहुन्छ नि त होइन। So which is a good thing नि त, कमसेकम एउटा मान्छे त विदेश जाँदैन नि त, एउटा मान्छेले त मैले खान पाइनँ भनेर त भन्दैन नि त, त्यो वानबाट स्टार्ट पनि त it is a good thing नि त होइन। त्यो अब एउटा सोसाइटीमा आइमाई मान्छेलाई चाहिँ अब स्पेसली बिहा गरेपछि अझ त्योभन्दा अगाडि पनि गरेर पनि त पछाडि पर्नु चाहिँ त्यति राम्रो होइन नि त होइन यो विषयमा चाहिँ।
हजुर।
अब यसलाई चाहिँ अब हजुरले जसरी गरेको चाहिँ यसरी नै हजुरले सजेस्ट त्यसरी गर्नुहुन्छ वुमन अन्टरप्रेनर्सहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले? अब कसरी धेरैजना हुनुहुन्छ होला नि त्यसरी सप्रेस गरेर बस्नु भएको, आफ्नो लाइफै नजिउनु भएको, एउटा डिसिजन लिनलाई कसैको पर्मिसन लाग्छ भने त हजुर त्यो त लाइफ भएन नि त, त्यस्तो लाइफ त होइन, अर्काको नै इसारामा नाचिरहेको जस्तो भयो। एउटा माइन्ड फ्रिडम त हुनु पऱ्यो नि त, हार्टको त फ्रिडम हुनु पऱ्यो नि त एटलिस्ट होइन। वुमन अन्टरप्रेनर्सहरूलाई चाहिँ हजुरले कसरी के भन्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के चाहिँ एडभाइस दिन चाहनुहुन्छ सप्रेस भएको वुमन्सहरूलाई चाहिँ?
यस्तो हुन्छ, अब सबको आफआफ्नो लाइफ हुन्छ, सबको आफआफ्नो डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसन हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी हुन्छ नि त। अब मेरो डिफ्रेन्ट कुरा थियो होला, अब अर्को वुमनहरूको डिफ्रेन्ट कुरा छ होला होइन। अनि म यसरी सोध्छु होला, अर्को वुमनहरूले फेरि डिफ्रेन्टली सोध्छ होला। अनि म चाहिँ फ्यामिलीमा हुँदाखेरि हुन्छ नि, फ्यामिलीमा म दबिएर बसेँ, दब्नु पऱ्यो भन्ने खालको पनि सोच्दिनँ थिएँ कि इफ मेरो त्यहाँ मेरो एनर्जी दिएको मेरो होइन भ्यालु भएको भए म त्यहाँ पनि ह्याप्पी होइन। त्यहीँबाट झन् फ्यामिलीमा सपोर्ट भयो भने, राम्रो भयो भने त झन् एक्लै गर्नुभन्दा त फ्यामिलीसँग गर्नु नै राम्रो हो नि त। तर त्यहाँ इफ हुँदै हुँदैन, हुँदै हुँदैन भने फेरि अब सिङ्गल वुमन आएर अहिले पुरा भड्काउँछन् भन्ने हुनसक्छ होइन। तर इफ हुँदै हुँदैन भने त्यहाँ रिलेसनसिप जति वर्कआउट गर्नु खोज्दा पनि हुँदैन होइन। ट्राई गर्नु, हुँदै हुँदैन भने चाहिँ अब जो सक्दैन कि होइन, ल त मलाई अहिले भन्छ कि कतिजनाले, तेरो पो हिम्मत थियो, तैँले सकिहाल्यो, सक्दैन नि त भन्छ नि त। इफ मैले पनि त्यही सोचे भए मैले पनि सक्दिनँ थिएँ होइन। तर हिम्मत गर्नुपर्छ, आफ्नो स्ट्रेन्थ के हो बुझ्नु पऱ्यो पहिला, फर्स्टमा त आफूलाई बुझ्नु पऱ्यो होइन। अनि त्यसपछि सक्छ, वुमनले पनि सक्छ। प्लस कसैले रोक्छ, कसैले रोक्न रोकियो, कसले के भन्यो भन्ने सोच्नु भएन, आफूले राम्रो गर्नुपर्छ, कसैले पनि रोक्दैन।
त्यही त, दुनियाँले त आज कुरा गर्छ, भोलि बिर्सि नै हाल्छ, आफ्नो लाइफै छ त उहाँहरूको पनि होइन।
त्यही त, आफू खुसी भयो, आफूले केही गर्यो भने न अरूलाई खुसी दिन सक्ने हो, अरूले देख्ने हो। को कसले के भन्छ भनेर एक्सप्लेन गर्नतिर होइन, अब सोचेर बस्नुभन्दा पनि आफ्नो गर्ने, आफ्नो अगाडि बढ्ने, रिजल्टले देखाइहाल्छ। त्यो आफूमा फोकस्ड हुनु पर्यो।
भनेपछि यो एउटा सप्रेसन पनि रहेछ नि त। अब हजुरले जुन अब हजुरको साथीहरूको कुरा गर्नुभयो नि त होइन, होइन तैँले त सकिस्, मैले त सकेन भनेको अर्थ उहाँहरूलाई पनि त्यो ठाउँबाट निस्किन मन छ, तर हिम्मत आँट्नु भएको छैन होइन। मैले चाहिँ कस्तो भन्न खोजेँ होइन नि, रिस्ता तोडेर जानुपर्छ त्यो भन्न खोजेको होइन, तर एउटा गर्नुपर्ने चाहिँ एउटा आफ्नो लागि चाहिँ बोल्न पनि पर्छ जस्तो लाग्छ कि। जस्तै हजुरले आफ्नो भर्जन सुनाउनुहुन्छ भने त मैले पनि त मेरो भर्जन सुनाउनु त पाउँछु नि त, इक्वली राइट छ नि त मेरो होइन। हजुर मात्र बोल्ने, म त सुनेर मात्र बस्ने त हुँदैन, दुवैजनाको सुनिनु पर्यो होइन। माया पनि बोथ साइडै हुन्छ नि त, वान साइडमा त गरेर हुँदैन। एउटा मतलब हस्बेन्ड वाइफसँग मात्र होइन कि फ्यामिलीसँग होइन, जो पनि मान्छेहरूसँग चाहिँ हामीले आफ्नो भर्जन सुनाउनु पर्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ के जस्तो पनि लाग्छ भने किन पनि निस्किन सक्नुहुन्न भने किनभने उहाँले कमाइराख्नु भएको छैन कि उहाँले सायद अहिले त हजुरले आफै धेरैजना हजुरको साथी छ नि, मैले कसको नै इक्जाम्पल दिनुपर्छ अरे होइन, एउटा कमाउने फिमेलको एटिट्युड हेर्नुहोस् र एउटा नकमाउने फ्यामिली जसले चाहिँ हस्बेन्ड अथवा फ्यामिलीसँग डिपेन्डेन्ट हुन्छ, उहाँको एटिट्युड फरक हुन्छ कि। मैले धेरै कमाउँछ भने मेरो स्वर यसो पनि ठुलो हुन्छ, त्यो एउटा कन्फिडेन्स हुन्छ कि, किनभने म मेरो आफ्नै खाइरहेको छु, मलाई कसैको नै चाहिँदैन भन्न साथै मेरो एउटा कन्फिडेन्स हुन्छ कि that I need nobody भन्ने हुन्छ। जसले हेर्नुहोस् त, जसले कमाइरहेको छैन, मलाई त उसकै पैसाले म खाइरहेको छु दाल भात तरकारी भने नि ऊ यसै पनि उसँग झुक्छ क्या अब। सो I think यो कुरा चाहिँ इम्पोर्टेन्ट हो होइन, सप्रेस नगऱ्यो भने त्यही महिलाको आमा बाउ पनि त खुसी हुन्छ नि त। अब हेर्नु न, बुढा तर्सेर बसेको हुन्छ किनभने बुढीले यस्तो कमाउँछ, हेत म त धेरै बोल्दिनँ, त्यो आफसे आफ हुन्छ कि। सो मनी ब्रिङ्स रेस्पेक्ट भनेको काहीँ न काहीँ हो जस्तो नि लाग्छ कि, बोल्दैन नि तपाईँ हेर्नुहोस् न होइन, त्यसरी धेरै बोल्ने आँट पनि गरेको हुँदैन। सो I think यो वुमनहरूमा पनि त्यो केटीको फ्यामिलीले नै पढाउने अथवा चाहिँ बिजनेसमा चाहिँ पुस गर्ने गर्नुपर्ने चाहिँ मलाई चाहिँ त्यो इम्पोर्टेन्स देखेँ कि होइन।
हजुर।
अब जस्तै अहिले हजुर आफै कन्फिडेन्ट फिल गर्नुहुन्थ्यो, पहिला हजुरले त त्यही नर्सिङमा त्यो ह्याप्पी हुनुहुन्थेन होइन। अब हजुर आफै इमेजिन गर्नु होला होइन, हजुरले त्यो जब पनि नगरेको भए सायद हजुर झुक्दिन नै हुन्थ्यो होला कि, हे मेरो कोही छैन भन्ने हुन्छ, हे मेरो यिनीहरू छ उहाँहरूले त गरिरहेछ, सो I think मैले यो सब बियर गर्नुपर्छ होला भन्ने खालको त्यो फिलिङ आफसे आफ चाहिँ आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, त्यही भएर त अब हाम्रो मम्मीहरूले भन्दाखेरि पनि अब हाम्रो मम्मीहरू त्यो टाइममा अब जब त टाढाको कुरा होइन, अब राम्रोसँग पढे लेखेको पनि हुनु हुँदैन। अनि उहाँहरूलाई के लाग्छ भने हामी फिमेल हो, हामी अब बाहिरको दुनियाँ देख्ने, बाहिरबाट कमाएर लिएर आउने त मेल हुन्छ नि त, अनि हामी फिमेल हो, हामी झुक्नुपर्छ भन्ने हुन्छ। अनि मम्मीबाट फेरि छोराछोरीमा अनि स्टिल कतिजना वुमनहरू स्टिल अब जब गर्ने, काम गर्ने, आफू अर्न गर्ने इन्डिपेन्डेन्ट वुमनहरू पनि हुनुहुन्छ। तर पनि अब कतिजना चाहिँ अब स्टिल डिपेन्ड भएर बस्दिनुहुन्छ। तर अब गर्न सक्छ नि त गऱ्यो भने होइन, पढे लेखेकै हुनुपर्छ, पढे लेखेकैले मात्र जब गर्छ, पढे लेखे मात्र बिजनेस गर्छ, पढे लेखे मात्र हुनुपर्छ भन्ने छैन नि त। जबसम्म आफ्नो दिमागले काम गर्छ, हात खुट्टा चल्ने हुन्छ, तबसम्म त जसले पनि गर्न सक्छ आफ्नो लेभलबाट त। तर जे होस् आफूले त्यही त आफ्नो स्ट्रेन्थ बुझ्ने, थाहा पाउने, म के गर्न सक्छु, मेरो क्यापेसिटी के हो भनेर बुझ्ने गरेपछि इजी नै हुन्छ होला वुमनहरूलाई पनि।
हो, झन् हो।
जस आफूले बुझ्नु पर्यो। अब कतिजना त्यो लेभलसम्म सोच्न सक्नुहुन्छ होला, कुनै लेभल कतिजनाले अर्कै लेभलको सोच्नुहुन्छ होला, तर आफ्नो सोचलाई र आफूलाई विश्वास गर्नु पर्यो। त्यही हो।
जस्तै झन् बिजनेस गर्नेलाई त झनै एजुकेसन चाहिँदैन नि होइन, अलिअलि अक्षर चिने पनि पुग्छ।
हजुर हजुर हजुर,
जो चाहिन्छ त म्याम खास काहीँ केही चाहिँदैन नि त। बिजनेस गर्ने बेला यसरी बिजनेस गर भने पनि काहीँ पनि सिकाउँदैन कि।
हो त।
हाम्रो सबै त्यो थ्योरिटिकल वर्ड मात्रै हो, प्र्याक्टिकल्ली त जिन्दगीमा कसरी ट्याकल गर्ने कसैले पनि सिकाएको हुँदैन। सो आफ्नो एउटा त्यो दिमाग पनि लाग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर, बिजनेस गर्दाखेरि चाहिँ आफूले अब सबै कुराहरूले आफूले थाहा भयो भने त कता कता के भइरहेछ लुपहोल थाहा पाउन सक्छ होइन। तर इफ छैन भने चाहिँ अब अहिले कतिजना वुमनहरू हुनुहुन्छ नि त होइन, वुमन म्यानहरू जो आफू डिग्री छैन, एजुकेटेड हुनुहुन्छ, अब आफ्नो काममा चाहिँ राम्रो हुनुहुन्छ होला, तर अब एजुकेसनल वाइज चाहिँ त्यो पनि गरिराख्नु भएको छ, हुन्छ।
जस्तै अब हजुरले नर्सिङ पढ्नुभयो नि होइन, अब हाम्रो नेपालको एजुकेसनमा पनि त अब हजुरले के जबरजस्ती त पढ्नु भएन नि?
हजुर। नर्सिङ नर्सिङ फर्स्टमा मैले जबरजस्ती नै जस्तै हो नि, किनकि म चाहिँ खासमा एसएलसीसम्म प्युठानमै पढेँ, मेरो घर चाहिँ प्युठान हो होइन।
अँ, जबरजस्ती नै हो।
अनि प्युठानबाट काठमाडौँ आएँ, मैले +2 साइन्स पढेँ होइन, अनि साइन्स फेल भएँ।
हजुर। अँ।
अनि त्यसपछि घरमा चाहिँ मेरो घरमा दाईहरू दुईजना दाई डक्टर हुनुहुन्छ, अनि भाउजूहरू नर्स, अनि होइन उसलाई नर्सिङ पढाइदिउँ भनेर मलाई नर्सिङ पढाउनु भएको हो, जबरजस्ती जस्तै हो फर्स्टमा।
ए। अँ। ए।
अनि फर्स्ट इयर र सेकेन्ड इयर मलाई नर्सिङ मन नै पर्दैन थियो, नर्सिङ मन नपर्ने होइन, मलाई नर्सिङ म्यामहरूले गरेको ट्रिट होइन अर्कै लाग्थ्यो, मन अलि मन पर्दैन थियो।
अँ।
अनि त्यति धेरै लागेको थिएन मलाई। म त्यतिखेरसम्म फेरि मलाई थाहा थिएन कि म के बन्न चाहिरहेको छु, म के गर्नु चाहिरहेको छु भन्ने नै थाहा थिएन। अनि थर्ड इयरमा पढ्दाखेरिबाट मलाई नर्सिङ मन पर्न थालेको। अनि नर्सिङ जब गरेँ 8 इयर्स, तर नर्सिङ जब गर्दाखेरि मलाई नर्सिङ मन नपरी नपरी जब गरेको चाहिँ थिएन, मलाई त्यसको स्यालेरी मन परेको थिएन। अनि त्यो बाहेकको मलाई नर्सिङ जब एकदम मनपर्छ, नर्सिङ प्रोफेसन चाहिँ मलाई मनपर्छ।
जस्तै अब हजुरले दुईवटा कुरा गर्नुभयो होइन, एउटा चाहिँ नर्समा चाहिँ हाइली पेड छैन, अर्को चाहिँ परिवारले पनि जबरजस्ती भनेपछि हामी नेपालीको यङ्स्टर्सहरू चाहिँ यो दुइटै चिजले पेलेको छ। एक त स्यालेरी धेरै पाइँदैन भनेर, एक त फ्यामिलीले, किनभने घरमा सबैजना डक्टर छ, सो तिमी पनि यो फिल्डमा लाग भन्ने खालको। सो यसले गर्दाखेरि पनि हामीले धेरै राम्रो गर्न नसकेको हो कि देशमा होइन। अब यसरी फोर्स गर्न नपर्ने हो कि, किनभने हजुरको त एकदमै चेन्ज भयो नि त ट्र्याक त, कहाँ नर्सिङ कहाँ अचारको बिजनेस होइन, मासुको अचारको बिजनेस होइन, यो त दुइटा एकदम डिफ्रेन्ट पाटो भयो नि त।
हजुर
सो यसलाई सुधार गर्न पनि के के गर्नुपर्छ जस्तो लाग्छ, लाइक फ्यामिलीबाट होस् कि होइन, अथवा गभर्मेन्टबाट, एजुकेसन सिस्टमबाट होस् कि, कहाँबाट चाहिँ सुरुवात गर्ने हामीले?
हजुर, फ्यामिलीबाटै हो जस्तो लाग्छ, फ्यामिलीमै बुझिदिनुपर्छ होइन। तर मेरो केसमा चाहिँ मलाई नर्सिङ पढाएर ला नर्सिङ पढाउनु भयो बेकारमा जस्तो त्यो चाहिँ फिल गर्दिनँ अहिले आएर होइन। Thank God nursing पढाइदिनु भएछ जस्तो हुन्छ। मैले अब अहिले आएर स्विच भयो होइन यतातिर, अब फर्स्टमै बिजनेस नै पढाइ भए पनि के थाहा म अहिले के गर्थेँ होइन।
नहुँदैन थियो कि होइन? हजुर।
नर्सिङ पढाइ भएर, नर्सिङ जब गरे भएर नै यो अहिले अचारमा आफ्नो सोच्ने भएको हो। त्यही भएर नर्सिङ काम गर्दाखेरि चाहिँ स्यालेरी बाहेकको अरू कुराहरू चाहिँ मलाई सबै राम्रो लाग्थ्यो। अनि अब नर्सिङमै त्यहाँ चाहिँ अब भित्र अब कस्तो हुन्छ भने अब मेडिकल प्रोफेसन डक्टर जस्तो नलेज त अभियसली हुँदैन नर्ससँग होइन, उनीहरूको धेरै पढ्नुपर्छ, उहाँहरूको, हाम्रो अलिक कमै हुन्छ। अनि तर टाइम आफ्नो आफ्नो साइडबाट हुने त इक्वेल नै हो नि त उहाँहरूको जब र हाम्रो त।
प्र्याक्टिसले गर्ने अलि जान्ने हुन्छ, प्र्याक्टिसले पनि।
हजुर हजुर।
हजुर।
अनि तर अब सबै उस्तै उस्तै छ यहाँ। अब मेडिकल प्रोफेसन अब आफै सिनियर नर्सहरूले नबुझ्ने, अब मेडिकल फिल्ड यहीँ यहीँ बुझ्दैन, डक्टरले नर्सको बुझ्दैन। अब त्यही डक्टरहरूले जब गराएर I mean आफ्नो हस्पिटल खोल्छ डक्टरहरूले, अब त्यही नर्सहरूलाई राम्रो पे गरेर आउँदैन, जब कि त्यही मेडिकल फिल्डकै मान्छेले पनि अब मेरो मात्र होस्, म मात्र राम्रो हुँ भन्ने हुन्छ नि त। त्यही भएर अब गभर्मेन्ट अरू अरू टाढा के पुग्नु।
फ्यामिलीबाट नै।
फ्यामिलीबाट। अनि प्लस अब जब गरिराख्दाखेरि हस्पिटलमा जब गर्दा त हस्पिटलको मान्छे त त्यही फ्यामिली जस्तो भयो नि त, किनकि हस्पिटलको कति हस्पिटलको ओनरहरू आफै डक्टर, आफै मेडिकल प्रोफेसनकै हुनुहुन्छ कि। अब उहाँहरूले नै अब नर्सेसहरूलाई अब वेल पे नगर्ने, राम्रो पे नगरिदिने, अब रेस्पेक्ट, अब भ्यालु नगरिदिने, रेस्पेक्ट भन्दा नि भ्यालु नगर्ने हुन्छ नि त।
अब हजुरले अब यही सुलोचनाकै अचारकै कुरा गरेँ मैले होइन, क्रिएसनको। अब यसलाई अझै फ्युचरमा चाहिँ अब हजुरले अझै कसरी के के स्ट्राटेजी सोच्दै हुनुहुन्छ? किनभने हजुरको कम्पिटिटर्स पनि हुनुहुन्छ नि त, थुप्रै नै हुनुहुन्छ होइन?
हजुर।
अब हजुरले अब केही फरक गरेर चाहिँ हजुरको धेरै बिक्री भइरहेछ कि हजुरले अब त्यो स्ट्राटेजी वाइज चाहिँ अब हजुरले के के कसरी सोच्नु, के के सोच्नु पर्दो रहेछ त्यो चिजमा चाहिँ?
मैले बिजनेस चाहिँ अब स्टिल I'm learning होइन, म सिकिरहेको छु। अब कम्पिटिटर मैले खासमा कसैलाई पनि मान्दै मान्दिनँ। सुलोचना क्रिएसनको कम्पिटिटर पनि सुलोचना क्रिएसन नै हो, मेरो कम्पिटिटर पनि म आफै हो। अब फर्स्टमा मैले स्टार्ट गर्दाखेरि अब अरूको हेरेर देखेर पनि होइन कि, अब स्टार्टै मैले त्यसरी अब आन्टीले लिएर सघाउनु भयो अनि त्यसरी स्टार्ट गरेको, आफूलाई केही गर्नु थियो भनेर। अनि फर्स्टमा अचार बनाउँदाखेरि मैले कसरी बनाउँथेँ, अहिले कसरी बनाइरहेको छु, म त्यहीमा मात्र ध्यान दिइरहेको छु, आफूमै आफ्नो अचारमै फोकस छु। म चाहिँ दायाँ बायाँ के पनि सोच्दिनँ अरू अरू, मेरो आफैमै आफू अनि आफू सुलोचना क्रिएसनको है।
हजुर।
अनि त्यही हो। अब फर्दर चाहिँ अब मासुको अहिले चाहिँ अचारलाई चाहिँ म मासुको अचार मात्र गरिरहेको छु नि त, त्यही भएर अरू अचार भेजिटेबल अचारहरू चाहिँ राख्ने प्लान छैन मेरो अहिलेलाई।
हजुर।
अब फ्युचरमा अब हुनसक्छ, जे पनि हुनसक्छ। अनि त्यो बाहेक अचार बाहेकको चाहिँ अरू प्रोडक्टहरू फुड थिङ्स नै अहिलेलाई चाहिँ मैले ड्राई कुराहरूलाई फोकस गरिरहेको छु। अब यो अचारमा चाहिँ त्यही अघि कुरा भयो नि, सिसा फुट्ने, लिकेज हुने प्रब्लम, फेरि यसमा मैले आर्टिफिसियल प्रिजर्भेटिभ केही पनि राख्दिनँ, त्यही भएर 3 मन्थ्सको टाइम मात्र राखेको छु।
ए ओके। हजुर।
अनि त्यही भएर पनि अब यसमा अब लङ टर्म लङ नहुन पनि सक्छ। लाइक अचार त गरिरहेको छु सधैँको लागि, तर ड्राई कुरामा फोकस गरिरहेको छु अहिले। अनि प्युठानमा चाहिँ मेरो दिदीको ल्यान्ड छ कि, खालि अहिले यत्तिकै युज नभएको ल्यान्ड थियो छ, अनि त्यसमा चाहिँ मैले टिमुर रोपिरहेको छु।
हजुर। ए हजुर हजुर, टिमुर हजुर।
हजुर, त्यहाँ चाहिँ अहिले मैले फर्स्टमा चाहिँ 300-400 बोट मात्र लाएर ट्राई गरेको हो।
हजुर।
अनि अब भेरी सुन चाहिँ बेसार हलेतो भन्छ, अनि बेसार रोप्दैछु।
हजुर।
अनि त्यस्तै गरेर अब फर्स्टमा फेरि टिमुर र बेसार ल्याउँछु। अहिले चाहिँ मैले रोपिरहेको छु, तर प्युठानबाट लिने प्लान नै छ।
हजुर।
अनि त्यही हो, नेक्स्ट फेरि अर्को एड गर्छु, स्टेप वाइज स्टेप एड गर्दै गर्छु।
भनेपछि एग्रिकल्चरमा पनि लागिसक्नु भएको छ हजुरले चाहिँ होइन?
हजुर, हेरिदिने मान्छे चाहिँ प्युठानमा मेरो दिदी भेना हुनुहुन्छ, प्लस मेरो त्यहाँ दिदीको मेरो दाईको छोरी छ एकजना कजन, उसको ज्वाइँ हुनुहुन्छ, जस उहाँले हेरिदिनु भएको छ।
त्यहाँ हेरिदिने मान्छे को छ, के छ? हजुर। हजुर। ए मिलेर नै सबै काम नै हजुरहरूले नै गर्नुहुन्छ कि खालि हेर्नु मात्रै हुनुहुन्छ?
खास यस्तो छ, अहिले चाहिँ त्यहाँ माथि खाली जग्गामा हो। अनि टिमुर चाहिँ मैले फर्स्टमा लगाएको नै त्यहाँ धेरै टिमुरलाई धेरै केयर गर्नु पर्दैन कि, फर्स्टमा एकचोटि लगायो, अनि त्यसपछि केही समयपछि चाहिँ गएर त्यो झारहरू उखलिदिने, त्यसपछि चाहिँ अब बिच बिचमा गएर हेर्ने, अनि त्यस्तो धेरै केयर गर्नु पनि पर्दैन, त्यस्तो के पनि गर्नु पर्दैन।
ए अँ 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 मल पनि दिनु पर्दैन?
फर्स्टमा एकचोटि लगाउनुभन्दा अगाडि चाहिँ गरायो, सबै मलहरू लाएर लगायो, प्लान्ट गऱ्यो, त्यसपछि चाहिँ अहिलेलाई धेरै केयर गरिराख्नु पर्दैन, त्यही भएर पनि मैले त्यहाँ रोपेको हो।
अँ अँ हजुर। ए हजुर, भनेपछि एउटा एग्रिकल्चरमा पनि त गर्न सकिने रहेछ। यो एग्रिकल्चर पनि त गर्दैन नि त नेपालीहरूले होइन? यो पनि गर्दैन, यो गर्न सक्ने चिजहरू पनि त नेपालीहरूले गरेर आएको छैन होइन? अब के अल्छी भएर हो कि मान्छे नभएर हो म्याम?
यस्तो नै हुन्छ अहिले मान्छेहरूको धेरै जस्तो मलाई लागेको है, ट्रेन्ड फलो गर्ने होइन, अर्काको अरूले यो गरिरहेछ अब म पनि त्यही गर्नुपर्छ, अनि अब हजुरले एउटा केही गरेर कमायो भने म पनि त्यही गरेर कमाउनुपर्छ भन्ने हुन्छ नि त कतिजनालाई चाहिँ।
अँ अँ हजुर।
अनि त्यसमाथि नि अहिले चाहिँ कल्चरै कस्तो भइसकेको छ भने, मैले भने नि मलाई नेपालमै के गरेर देखाउँछु भनेर थियो भनेर, त्यतिखेर के थियो भने बाहिर जानु नै सक्सेस रे कि, बाहिर होइन विदेश जानु भनेको म बाहिर गएको भए म त्यहाँको सक्सेस वुमन होइन त्यहाँ, अनि कि त अब गभर्मेन्टमा अब लोकसेवा पढेर त्यहाँ खत्रै हुनु पर्यो।
हो, अहिले पनि त्यही भन्छ, अहिले पनि त्यही भन्छ हो।
म चाहिँ अब लोकसेवा पढ्ने त्यस्तो पढ्ने केटी होइन, मलाई धेरै पढ्न मन पर्दैन।
अनि बाहिर जानलाई अब फर्स्टमा त नर्सिङ सक्ने बित्तिकै त्यो सबैजना गर्दाखेरि चाहिँ अब साथीभाइहरूले बाहिरको फोटो हाल्दाखेरि त्यस्तो गर्दाखेरि चाहिँ अलिकति लोभ लाग्ने त हुन्थ्यो, तर मनदेखि चाहिँ मलाई त्यतिखेरबाट पनि मलाई बाहिर जानु मन लाग्दैन थियो कि। मलाई त झन् यो एकपटक मोदीले इन्डियामा हाम्रो यहाँ नाकाबन्दी भएको थियो नि, त्यतिखेरबाटै हो कि मलाई बाहिरको कुरा केही इम्पोर्ट गर्नै नपरोस् होइन, हामी सबै नेपालमै होस् होइन, अनि ताकि नाकाबन्दी नै भयो भने पनि हामीलाई हामीसँग छ, हामी कसैसँग डिपेन्ड भइरहेको छैन होइन, हामी इन्डिपेन्डेन्ट छौँ, हामीसँग यहीँ सर्भाइभ हुन सक्छौँ भन्ने त्यतिखेरबाट मलाई अलिक फिल हुन थालेको थियो कि।
अँ, हो। अँ, अँ, उम्,
अनि त्यसपछि त्यतिखेरैबाट म नेपालमै के गर्छु, अब अझ मेनली चाहिँ खानालाई त हो त्यतिखेर होइन, फुड थिङ्समै गर्छु।
अँ, उम्,
अनि नेपालमा ल्यान्ड कति धेरै ल्यान्ड छ जुन खाली खाली छ, उतै मेरो त्यो प्युठानको दिदी, मेरो प्युठान मेरो आफ्नो दिदीकोमा गरिरहेको छु, त्यो ल्यान्ड खाली छ कि पुरै।
उम्, उम्,
अनि उहाँहरू तल आएर बस्नु भएको छ तल बजारमा, किनकि अहिले सबैजनालाई अलिकति फेसिलिटी चाहियो होइन, तल इजी चाहिन्छ नि त।
उम्, उम्,
दिदीहरूले त्यो रोज्नु पनि ठिकै हो उहाँहरूको, तर माथि प्रपर्टी पुरा खाली छ, अब त्यहाँ गएर कोही पनि बस्दैन, अब हामी पनि गएर बस्दैन बस्नलाई त।
उम्, उम्,
अनि सो why not त्यहाँ गरौँ न त भनेर अनि दिदीलाई त्यो प्रपर्टीलाई युज गरौँ दिदी, यहाँ चाहिँ अब टिमुर फलाउन मिल्छ, अलिअलि रिसर्च गरेँ त्यतिको हाइटमा त्यतिको टेम्परेचरमा, अनि त्यहाँ चाहिँ बाँदर बँदेलहरूले दुःख दिन्छ कि, अनि त्यस्तो प्लेसमा चाहिँ टिमुरलाई चाहिँ प्रब्लम नहुने रहेछ,
उम्। ए हजुर। ए, किनभने उनीहरूले खायो भने उहाँहरूलाई पनि त्यो एनिमल्सलाई प्रब्लम हुन्छ त्यो।
प्रब्लम हुने भएर उनीहरूले खासै त्यसलाई हार्म गर्नु नगर्दो रहेछ।
अँ, अँ,
अनि प्लस फेरि यो हलेतो बेसार चाहिँ जमिन मुनि हुने, प्लस त्यसको स्मेलले पनि प्रब्लम नगर्ने भएर त्यो दुइटा रोप्न मिल्दो रहेछ।
उम्। ए नगर्ने। अँ,
अनि त्यही हो, यस्तै यस्तै अपर्च्युनिटी खोजिरहेको छु होइन, कहाँनिर फ्रीमा गर्नु मिल्छ, फ्रीमा पनि होइन, पछि अर्न भयो भने त्यहाँबाट राम्रो भयो भने दिदी हामीहरू सबैजनालाई हो।
उहुँ। फेरि हो, रेन्ट लिएर यो होइन, जस्तै अब यसरी नै यङ्स्टर्सहरूले यसरी चाहिँ सोच्दैन होइन।
हजुर।
हजुरले चाहिँ मोदीजीसँग नै इख्लिनु भयो नि त भनेपछि।
म त इक्लिने बानी छ भने नि, मेरो एकदमै इक्लिने बानी छ।
हजुर।
एउटा कि हामी सबैले भन्छौँ नि गभर्मेन्ट हाम्रो सरकार यस्तो सरकार उस्तो, म पहिला पहिला भन्थेँ म पनि यसले यस्तो उसले गर्दा यस्तो भन्थेँ।
उम्,
मैले अहिले म कसैलाई पनि यो यस्तो यस्तो भन्दैन, ल हामी नै गरिदिउँ, अब हामी नै गरौँ न त भन्ने सोच्छु कि आजभोलि।
उम्,
अनि मोदी सरकार जस्तो अब जतिवटा जुन कन्ट्रीले पनि हामीलाई नाकाबन्दी लगायो भने हामीलाई जस सर्भाइभ हुन इजी होस्, सर्भाइभ हुन सकौँ, त्यत्रो त्यत्रो महँगो हालिहाली अथवा नपाएर बस्न गाह्रो नहोस् भन्ने थियो।
उम्, उम्, उम्। अब जस्तै अब यङ्स्टर्सहरूलाई चाहिँ अब हजुरले मेसेज दिन पर्दाखेरि चाहिँ, किनभने हजुरले पनि अब यता अचार पनि गर्दै हुनुहुन्छ, एग्रिकल्चर पनि गर्दै हुनुहुन्छ, अरूकै दिदीकै जग्गा भए पनि युटिलाइज त गर्दै हुनुहुन्छ नि त, केही न केही त बाटो त निस्किँदो रहेछ नि त कमाउनलाई होइन। त्यो यङ्स्टर्सहरूलाई अथवा यहाँ बिजनेस गर्न खोज्नेहरूलाई चाहिँ हजुरले मेसेज दिँदाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
तिमी गर्नलाई चाहौ होइन नेपालमै, अनि तपाईँ गर्नलाई चाहनु र तपाईँ गर्नु, स्टार्ट गर्नु, फर्स्टमा त स्टार्ट गर्नु पर्यो होइन केही आउनुलाई पनि।
उम्, उम्, उम्,
त्यसपछि अपर्च्युनिटी भनेको यताबाट आउँछ यताबाट आउँछ होइन, त्यो अपर्च्युनिटी अब कुन लिने कुन नलिने भन्ने कुरा हो होइन। सो नेपालमै बसेर पनि गर्न सकिन्छ। नेपालमा झन् हाम्रो झन् यस्तो अनडेभलप त्यस्तो डेभलप भइसकेको कन्ट्री पनि होइन नि त।
उम्,
हामी बाहिरको देखेर ए बाहिर त यस्तो छ यहाँ यस्तो छुइनँ भन्छौँ, लिउँ न त त्यो लिएर आउनु न त होइन आफ्नो साइडबाट।
उम्,
अब मैले भनेँ नि मलाई अब के मन थियो, मोदीजीले अर्को एकपटक लकडाउन भयो भने पनि हामीलाई सर्भाइभ हुनु यहीँ इजी होस्, हामीलाई बाहिर अरूमा डिपेन्ड नहुनु नपरोस् भन्ने थियो नि त।
उम्, उम्।
सो मैले स्टार्ट गरेँ अचारबाट। अब फेरि अरू प्लानहरू पनि छ होइन, अब बिस्तारै बिस्तारै अब सुलोचना क्रिएसनले बाट धेरै कुरा हुन्छ। त्यस्तै अब अर्को मान्छेले एउटा सोच दियोस् एउटा लियोस् है नेपालमा होइन, अर्को मान्छेले अर्को सोच दियोस्।
उम्।
बाहिर जाने त्यो 30-40 लाख पैसा खर्च गरेर त यहीँ कति धेरै हुनसक्छ नि त।
जस्तै अब मान्छेहरूले अरू पनि कम्प्लेन गर्छन्, जस्तै नेपाली प्रडक्ट्सहरू चाहिँ एक्सपेन्सिभ हुन्छ अथवा त्यो मार्जिनै हाई गरेको कि लाइक बनाउँदाखेरि नै हाई हुने हो कि, खास रिजन चाहिँ के हो त्यो? अब सोर्स बाहिरबाट आएर हो कि सोर्सेसहरू मेटेरियलहरू?
हजुर, नेपाली प्रडक्टहरू चाहिँ खासमा चाहिँ त्यही अब यहाँ म्यानुफ्याक्चर कम्पनीहरू छैन नि त कति कुराहरू, अनि सबै इम्पोर्ट गरेर लिएर आउनुपर्ने हुन्छ। हाम्रो चाहिँ नेपालमा अब सबै कुरा यहीँ पाउँदैन नि त। अब कति कुराहरू चाहिँ म्यानुफ्याक्चर हुँदैन नेपालमा, बाहिरबाट इम्पोर्ट गरेरै लिएर आउनुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि पनि।
जस्तै अब प्रडक्ट्सहरू चाहिँ कम्पेरिटिभली अब महँगो हुन जान्छ नि त होइन, अनि कम्प्लेन पनि गर्छ मान्छेहरूले, नेपाली प्रडक्ट्स किन्न चाहिँ खोजेको हुन्छ तर ए किन महँगो भएको, यही देशको त सस्तो हुनुपर्ने नि भन्ने कुराहरू गर्छ नि त कन्ज्युमरहरूले।
हजुर, अब नेपालमा चाहिँ अब कति कुरा बनाउँदाखेरि त्यही हो, अब सबै कुरा यहीँको ट्राई गरौँ भन्दा भन्दा पनि कति कुराहरू बाहिरबाट इम्पोर्ट गर्नै पर्ने हुन्छ होइन। अनि अब बिस्तारै कन्ज्युमरहरू नेपालकै बढ्दै जानुभयो भने सायद त्यो पनि सस्तो हुँदै जान सक्छ नि त। अनि जति कन्ज्युमर हुनुभयो त्यति प्रोडक्ट बढ्दै जान्छ। अब अहिले त कम कम हुनुहुन्छ, त्यही अनुसारको प्रोडक्ट बन्दै जान्छ, त्यसले गर्दाखेरि पनि अब एक्सपेन्सिभ हुन आउँछ नि त। त्यही हो, अब जति धेरै डिमान्ड हुन्छ त्यति बल्कमा हुँदाखेरि त्यति कम रेटमा हुन थाल्ने हो नि त। सो नेपालकै चुज गरौँ, नेपालकै प्रोडक्टलाई सपोर्ट गरौँ, चुज गरौँ, जति धेरै डिमान्ड हुन्छ त्यति कम हुँदै जान्छ।
जस्तो अब हजुरले चाहिँ मेरो नजरमा होइन, दुनियाँको नजरमा नि होला, हजुरले चाहिँ खत्रै कुरा गरे जस्तो लाग्छ कि, किनभने एक त हजुरलाई किचनै छिर्न मन लाग्दैन भन्ने मान्छे होइन। जस्तै मलाई चाहिँ एकदम छिर्न मन लाग्छ कि फेरि खाना पकाउनु चाहिँ म एकदम क्रेजी नै हो होइन, मिठो पनि जे पनि मिठो बनाइदिने, जहाँको जे खाइसकेपछि यो यसमा यो हालेको होला भनेर घरमा ट्राई गरिदिइहाल्ने मान्छे होइन। तर हजुर त मान्छेहरूले त्यो स्किल्सको पनि कुरा गर्थ्यो नि त, यो मलाई आउँदैन त्यसरी मैले यो गरेन, जस्तै म पढे लेखेको छैन त्यही भएर म व्यापारी पनि छुइनँ भन्ने त्यो एउटा बाहना चाहिँ मान्छेहरूले दिन्छ क्या होइन। म किनभने म सहरमा पढेको छैन नि त, म लाटो छु नि त, मलाई केही थाहा छैन नि त भन्ने खालको। अब हजुरलाई खाना नपकाउन आउने मान्छेले अब हजुरले सुरुमा पकाउँदा पकाउँदा अब फिडब्याक लिएर मिठो थिएन भन्नुभयो, पछि फेरि मिठो पनि भयो भनेर पनि यो जर्नी पनि त गाह्रो हो नि त। हजुरले अनकम्फर्टेबल जोनलाई चाहिँ कम्फर्टेबल बनाउन खोज्नु भएको हो नि त होइन। कति कुराहरू जस्तै मै पनि, मलाई त खाना बनाउनु जस्तो कम्फर्टेबल चिज केही पनि हुँदैन, तर मैले बिजनेस त स्टार्ट गरेको छुइनँ नि त होइन। अब स्किल नभए पनि, आफ्नो स्ट्रेन्थ छैन भने पनि स्किल त्यसमा बनाउने पनि त एकदमै ठुलो कुरा हो नि त। मलाई खाना बनाउन आउँछ र मैले बनाएँ भने त ठुलो कुरा भएन, किन मलाई आउँथ्यो नि त। तर हजुरलाई नआए पनि त्यो स्किल हजुरले सेट गर्नुभयो, अनकम्फर्टेबल जोन हजुरलाई फेरि नर्सिङ मन पनि पर्छ भन्ने मान्छे यता आएर त्यो जो अनकम्फर्टेबल जोनलाई कम्फर्टेबल बनाएर व्यापारलाई सक्सेसफुल बनाउँदाखेरि होइन, त्यसमा ठुलो त्यो सक्सेस त्यो पनि देखिन्छ क्या, त्यो पनि एउटा चाहिँ सक्सेस हो क्या। सो यहाँ चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ यो बाहनालाई चाहिँ होइन त्यो स्टप गर्नलाई चाहिँ होइन हजुरले चाहिँ के भन्नुहुन्छ, वान पोइन्ट चाहिँ के नेसेसरी रहेछ त्यो चिजलाई चाहिँ?
फर्स्टमा त मलाई कस्तो लाग्यो भने त्यतिखेर फुल टाइम 24 आवर्स नै मैले मलाई दिन्छु होइन, म फर्स्टमा आफूलाई बुझ्छु, मलाई दिन्छु। अनि त्यतिखेर चाहिँ नयाँ नयाँ स्किल सिक्छु बरु। अनि सुलोचना क्रिएसन त गराउनु थियो, अचार त केही त गर्नु थियो, अब आउँदै आउँदैन, अब स्टार्ट त त्यसरी गरेँ होइन। तर मेरो फुल अन टाइम सुलोचनालाई दिन्छु, सुलोचना क्रिएसनलाई दिन्छु। सो मैले त्यो टाइमभरि 24 आवर्स नै मलाई जे जे कुरा अब हुन्छ नि, मैले बक्सिङ जोइन गरेँ, स्विमर, म स्विमर हो, स्विमिङ गर्छु। सो मैले 24 घन्टा नै मलाई मात्र दिएँ कि फुल फोकस्ड होइन। सो अचारमा बनाउन मन त पर्दैन थियो फर्स्ट फर्स्टमा त, तर फर्स्टमा पैसा पनि आइरहेको थियो होइन, किनकि मैले थोरै थोरै भए पनि त मेरोमा पैसा आउन थाल्यो, रिजल्ट देखिन थाल्यो नि त अचार बनाउँदाखेरि पनि। अनि पछि चाहिँ मलाई प्रेसर नै परे जस्तो भयो कि, अनि मलाई त्यो 24 घन्टा मैलाई दिन्छु, मलाई बुझ्छु, मेरो लागि गर्छु भन्दाखेरि चाहिँ अचार बनाउनु, त्यो नयाँ नयाँ स्किल सिकौँ, आफूलाई नै टाइम दिउँ भन्दाखेरि चाहिँ अचार पनि त्यही स्किल सिक्दाखेरिमा एउटा अचार पनि सिकेँ, त्यसमै फोकस्ड गरेँ, त्यही हो।
सो will power चाहिँ के चाहिने रहेछ? अब हजुरले त हजुरको मेन त इखै हो भन्नुभयो होइन, मान्छेहरूले चाहिँ लिनुपर्ने के हो?
इख नै हो मेरो चाहिँ।
मान्छेहरूले पनि इखै हो लिनुपर्ने।
इख लिनुपर्छ, प्लस आफूलाई बुझ्नुपर्छ, हिम्मत हार्नु हुँदैन, हिम्मत हुनुपर्छ। अनि आफूले राम्रो गर्नुपर्छ, राम्रो सोच्नुपर्छ, सबै युनिभर्स नै लागेर आउँछ कि आफूलाई हेल्प गर्नुलाई, अपर्च्युनिटीहरू आउँदै जान्छ। स्टार्ट गर्नु पर्यो, त्यही हो, फर्स्टमा त स्टार्ट गर्नु पर्यो।
हुन्छ ma'am, thank you so much. हजुरले चाहिँ अब हाम्रो पडकास्टलाई चाहिँ टाइम दिनुभयो, एकदम रमाइलो कुराहरू गर्नुभयो, आफ्नो पर्सनल कुरा नि पोख्नुभयो होइन, मोदीजीलाई टक्कर पनि दिनुभयो, सब गफ गर्नुभयो, एकदमै रमाइलो लाग्यो होइन। I'm sure र धेरैजना चाहिँ यङ्स्टर्सहरू अथवा जसले चाहिँ स्टार्टअप गर्न खोज्दै हुनुहुन्छ, हजुरको देखेर चाहिँ अभियसली नै त्यो इख मतलब एउटा चाहिँ गर्छु भन्ने खालको हुन्छ होला होइन। पकाउन नआउने मान्छे भए पनि पकाएर होइन एउटा यस्तो राम्रो बिजनेस गर्दै हुनुहुन्छ हजुरले। सो हजुरको यो सुलोचना क्रिएसनको लागि पनि, फ्युचरको लागि पनि, यसको लागि all the best. I'm sure हजुरले अझै खतरा गर्नुहुन्छ होला होइन, डिफ्रेन्ट ठाउँमा अझै धेरै अझै सेल गर्नुहुन्छ होला भनेर हजुरलाई चाहिँ अल the best भन्न चाहन्छु।
Thank you so much.